Supported by Serabit Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ।
आमाको माया।
जागृति, तिमी किन निराश हुन्छौ? कस्ता कस्ता छोरीहरूले काम त गरेको हुन्छ, तिमी किन निराश हुन्छौ?
के गर्नु काकी, जाउँ भने जाने ठाउँ छैन, गरौँ कुनै काम छैन, कति गर्नु दाउरा र घाँस, पानी र पँधेरो, पैसा ढल्न लागिसक्यो, भोलि कसले हेर्छ भन्नु त।
कुरा त ठिकै हो नि, उमेरसँगै पैसा ढलिहाल्छ अनि बुढी कन्ने भन्छ तिमीलाई, अनि कसले बिहे गर्छ?
मेरो पनि यस्तै जोडी भइदिए। के गर्नु, आफ्नो त बाउले जोडी बान्नै दिएनन्, मेरो यो यौवनको भिलेन नै भए बाउ पनि।
ए जागृति, होइन तिमी कहाँ टोलाइराखेछ? जागृति,
हँ काकी, म त कता हराएछु हराएछु, हेरेको हेरै भएछु।
ल ल हिँड छिटो, मन्दिर जानु बिर्स्यौ कि क्या हो? कसैको जोडी त तिमीलाई देख्नै नहुने।
आफ्नो नभए पनि अरूको हेरेर भए नि चित्त बुझाउनु पर्यो नि काकी, हिँड्नुहोस् जाउँ।
ल ल हिँड जाउँ।
पटक परी हुने के परै नहुने कलैको, तिम्रो माया कति छ कति, ए कान्छी नलाउ कान्छी अर्कैको,
हेर त जागृति, त्यसको पो जिन्दगी त राम्रो छ, कि त्यहीसित बिहे गर्छौ?
काकी पनि।
ए कान्छी नलाउ पछि अर्कै। ओहो घरबेटी आमा नमस्कार है।
नमस्ते नमस्ते, अब सन्चै हुनुहुन्छ?
सन्चै छ घरबेटी आमा? अनि यी नानी चाहिँ को नि, मैले अलिक चिनिनँ।
देखेको भए पो चिन्नु नि, मेरो भतिजी।
अनि भनौँ कि नभनौँ, भतिजीको त बिहे गर्ने बेला भएछ नि।
बेला त भयो नि बाबु, भने जस्तो केटा पनि त चाहियो नि।
केटो एउटा खासाको छ, बिहे नै गर्ने भए कुरो चलाउँ त।
अनि केटो चाहिँ के काम गर्छ नि?
भर्खरै विदेशबाट फर्किएको केटो खाइ लाग्दो छ।
ए हो, फेरि विदेश जाने कि नजाने अरे?
खाइ त्यो त म पनि जान्दिनँ, पिआर कि सिआर के छ भन्थ्यो।
उसो भए एकचोटि कुरा चलाएर त हेरौँ न त बाबु।
ल त घरबेटी आमा, म तपाईँलाई खबर गरेर केटो र केटोको मान्छे लिएर आउँछु, अहिले जान्छु है।
ल ल खबर गरेर आउनुहोस् है।
काकी, घरमा सल्लाह नगरिकन केटो बोलाउँदा।
तिमी चुप लाग न जागृति, त्यसको व्यवस्था त म सबै मिलाइहाल्छु नि, टेन्सन नगर नि तिमी।
ल ल काकी, तपाईँ चाहिँ जसरी नि यसपालि कुरो मिलाउनु है, मलाई त कस्तो कस्तो भइरहेको छ।
ल ल तिमी टेन्सन नलिऊ न, म मिलाइहाल्छु जसरी भए।
विदुर दाई, तपाईँ किन हरेक क्षण निराश देखिनुहुन्छ? यो आशावादी जिन्दगी किन निराशालाई सुम्पिने?
कुरो त ठिकै हो मनोज सर, तर के गर्नु, मलाई यो समयले आशावादी बनेर हिँड्ने बाटै दिएन।
बाटो त आफै बनाउनु पर्छ नि विदुर दाई, आफू हिँड्ने। सधैँ यसरी झोक्राएर लत्रिएर बस्ने हो भने हामी चेतनशील प्राणी भएको के अर्थ?
मनोज सर, तपाईँ कति महान हुनुहुन्छ। उमेरले मभन्दा सानै भए पनि बुद्धिले मभन्दा धेरै माथि हुनुहुन्छ तपाईँ।
यहाँ कोही भन्दा कोही पनि कम छैन, मात्र बाटो नभएर। अब तपाईँ हामी मिलेर समृद्धिको मूल बाटो बनाउनुपर्छ।
मलाई पनि ती सपनाहरूले सधैँ झस्काइरहन्छ मनोज सर, तर के गर्नु, सबै सपनामा डढेलो लाग्यो। निब्ला भन्दै थिएँ, डढेलोसँगै सबै घर परिवार सखाप भयो।
आखिर भयो चाहिँ के दाई, बताउन मिल्छ?
मिल्छ, किन नमिल्नु, मेरो त्यो स्वर्ग जस्तो घर।
हे भगवान, कस्तो अवस्था बनाइदेऊ।
यो कस्तो वियोग, म कसरी बिदा गरौँ? बल्ल बल्ल बाँधिएको जोडी नचाहँदा नचाहँदै छुटिनु पर्ने भयो। कस्तो रहेछ हाम्रो भाग्य, जोडिनु र तोडिनु पर्ने। मेरो बल पुग्ने भए त किन जान दिन्थे र अर्काको देशमा गुलाम बन्न।
बुहारी, किन आँसु झारेकी यसरी?
नझारेर के गरौँ त आमा, आफूले रोक्न नसकेपछि।
आमा, म त तयार भएँ त, लगाइदिनुहोस् अब बिदाईको टिका।
कति सजिलै भन्न सक्नुहुन्छ हजुर, यो मनमा कोरिएको आशाको रेखा मेटाउँदैन।
राधिका, ल हेर, रुन पो थालिन् केटाकेटी जस्तो। के म सधैँको लागि हिँडेको हो र? तिम्रो आँखाको आँसु पुछ्न र परिस्थितिसँग जुझ्न आफ्नो माटोको माया भुलेर।
हो भो, धेरै बहाना बनाउनु पर्दैन। यो मनलाई र यो घरलाई अँध्यारो पारेर कहाँ बाल्नुहुन्छ दियो, कहाँ पाउनुहुन्छ उज्यालो?
राधिका, आमाको राम्रो ख्याल गर्नु, सुख दुःख हेर्ने म छँदैछु। अब किन पिर लिन्छ? केही पिर लिनु पर्दैन। अब ल नरौ।
राधिका, त्यो पूजा थाली अब गन्धन गरेर केही फाइदा छैन। मेरो छोराको विशेष आयो होस्, रोग व्याधि नलागोस्, भगवान दाइना हुन्, भगवानले रक्षा गरून्।
आमाको माया।
हामी पनि समय आएछौँ। ल ठेमा ठेक लाग्यो त हामीलाई विद्यालयमा पुऱ्याउनु जानु पर्यो नि फेरि।
विशेष आयो होस्, भगवानले रक्षा गरून्।
आशीर्वाद धेरै दिनु है आमा।
ल बाबु ल, मैले चिता कुरो पुगोस्,
हामी पनि यसरी नै विदेश जान पाइयोस्।
होस् पाइयोस्। बुहारी, सगुन देऊ बाबुलाई। ल बाबु, दाइलाई राम्रोसँग पुर्याएर आओ।
हस् आमा। त्यो ठुलो छ, दुईजनाले बोका है।
आमा, राम्रोसँग बस्नु है। राधिका, म पुग्ने बित्तिकै फोन गर्छु। आफ्नो इज्जतको राम्रो ख्याल गर्नु है। ल त बस है राधिका। ल हिँड भाइ, जाऊ। यस्तै छ मनोज सर मेरो विगत।
सरी विदुर दाई, मैले व्यर्थैमा तपाईँको मन दुखाएँ।
खरानीलाई कहाँ दुख्छ र मनोज सर, दुख्नलाई त।
मन पनि त हुनु पर्यो नि स्वदेशको सेवा गर्नलाई, मुखले मात्रै बोलेर हुँदैन क्यारे।
यहाँ मुखकै भरमा त खाएका छन् नि, कसले चाहिँ काम गरेको छ र? जहाँ हेरे तै ढिला सुस्ती, जता हेरे त्यतै घुसखोरी, अनि कसरी हुन्छ समाजको उन्नति भन्नुहोस् त?
ठिक भन्यौ मन्जु, खाए खेलेको घर आँगन नै भत्काएर बिगारेपछि बनाउन नै के बाँकी रह्यो र? कहिले लाग्ला र घैँटामा घाम? खै
अनि हजुर कहिले जाने भयो त हामी?
गइहालिन्छ नि मन्जु, किन आत्तिन्छौ? बरु तिमी सामानको पोका पन्तुरा बटुल्दै गर, म आज रवाना बुझ्छु। घरको सबै बन्दोबस्त मिलाएर हिँड्नुपर्छ।
मैले त आफूलाई चाहिने सामान सबै प्याकिङ गरिसकेँ हजुर। आफूलाई कहिले पुगेर छोराको मुख हेर्नु जस्तो भएको छ।
तिमी पनि त्यत्तिकै आत्तिन्छौ, भइहाल्छ नि आफ्नो छोरासँग भेट।
साँच्चै हजुर, कस्तो भयो होला त्यो ठाउँ? मेरो मन त चङ्गा झैँ भइरहेको छ।
कस्तो हुनु नि, जस्ताको त्यस्तै छ। जुन जोगे आए पनि कानै चिरेका, कसले सोच्ने सामाजिक हित?
अब चाहिँ केही होला कि?
गङ्गाधरजी जस्तो पवित्र र स्वच्छ व्यक्तिको साथ पाएपछि।
सबैले त्यही आश गरेका छन् मन्जु, अब हेर्दै जाउँ, समयले बताउँछ।
ओहो हजुर, कुरा गर्दा गर्दै टाइम बितेको पत्तै भएन। आइस्यो, हजुरलाई अफिस जान ढिला हुन्छ, खाना खान जाउँ।
हो त नि है, जाउँ हिँड खाना खान, समयमा अफिस पुग्नुपर्छ, आज मेजर अपरेसन छ।
हुन्छ, हिँड्छ नि त।
नत्र तेरो बिहा होला जस्तो मानिनँ मैले त।
होइन, के भन्छ नि बा, यो संसारमा मेरो लागि केटी नै जन्मिएको छैन नि त।
जन्मिएकी त होलिन् नि, तर केटी भेटी चाहिँ कहिले? तेरो बिहाभन्दा पहिला मेरो पिण्ड चल्ला जस्तो छ।
अनि किन झुटो बोल्नु परेको त? आफ्नो जे छ त्यही पो भन्नुपर्छ त।
यदि कसैको ज्वरो बाँधिन्छ भने कोही कोही कुरा त झुटो पनि बोल्नुपर्छ। तँलाई चाहिँ बिचबिचमा किन पक्का बोल्नु परेको नि?
नबोलेर के गर्नु त नि? अनि सहनै नसक्ने कुरा बोलेपछि घरमा एउटा बिरालो पालेको छैन, गाईबस्तुको बथानै छ भन्न लाज लाग्दैन तिमीलाई?
अनि तेरै घरबार जोडिएला भनेर भने नि, त्यस्तो होला भन्ने के थाहा?
हेर बा, झुटो बोल्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जत्तिकै हो। झुटो बोलेर बिहा गर्नु पर्यो रे भने यो जिन्दगी कुमारै भएर बिताइदिन्छु म।
बिताइस बिताइस, दुई खुट्टा उभिएका केटी देख्न हुन्न, कुरा गर्छ।
तेरो कुरो पताउने चाहिँ कसले? मस्ती मारेर पानीमा मै पारेर पनि घिउ पर्छ काहीँ।
आफूलाई यहाँ कस्तो औडा भइरहेछ, एकचोटि कुरा गरेर त हेरौँ न मनोज सरसँग, न काम केही पो बनिहाल्छ कि।
हुन त हो है किर्कौले, मस्ती मारेर कोही बेला नभरे बन्दुक नि पड्किन सक्छ हैन?
बरु भाडामा लिने जग्गा चाहिँ कहाँ लिने होला? आफूलाई यहाँ कस्तो औडा भइरहेछ क्या।
कुरो सुन्दाखेरि पनि नाइटै बाउडेर आउँछ भनेको। छोरो पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तै हो। एकचोटि कुरो त राखेर हेरौँ।
ल ल जाउँ।
जान त परिगयो नि शङ्खु मिस, हाम्रो सानो उपस्थितिले ठुलो परिवर्तनको काम हुन सक्छ।
त्यो त हो नि मनोज सर, साह्रै थकाइ लाग्यो, एकछिन यता कतै बसौँ न है।
कति छिटै थाक्नुहुन्छ शङ्खु मिस, यात्रा त निकै लामो छ त।
गाउँघरको बाटो कहिले हिँडेको छैन, बिस्तारै बानी परिहाल्छ नि मनोज सर।
ल बसौँ न त, बसौँ।
नमस्कार नमस्कार, शीतल तापेर बसिराख्नु भएको छ क्या मस्ती मारेर?
मेरो पनि नमस्कार छ है। कहाँ भेटौँ कहाँ भेटौँ भइरहेको थियो, यहीँ टुप्लुक्कै भेट भयो क्या। आफूलाई यहाँ कस्तो औडा भइरहेछ, एउटा कुरो सोधौँ है मनोज सर।
पहिला बस्नुहोस् न हौ बड्काउले किर्काउले भाइहरू।
बसेरै सोध्ने हो र मनोज सर? ए किर्काउले बस्न त मस्ती मारेर।
ल बस्नु त बस्नु।
ल सोध्नुहोस् न भाइहरू, के सोध्न खोज्नु भएको?
बड्काउले र म मिलेर के रे बड्काउले पार्टनरसिपमा एउटा काम गर्न लाएको, हजुरहरूले यसो मद्दत गर्नुहुन्छ कि भनेर।
पार्टनरसिप, के पार्टनरसिप?
आमाको माया।
पहिला काम चाहिँ के हो बताउनुहोस् न।
यो किर्काउले र म बड्काउले मिलेर पार्टनरसिपमा एउटा जग्गा लिएर केही तरकारी व्यवसाय गरौँ कि भनेर नि सर।
गर्नुहोस् गर्नुहोस्, यो त स्वरोजगारमूलक कृषि व्यवसाय हो, यसले तपाईँहरूलाई मात्रै होइन समाजलाई नै फाइदा पुग्छ।
फाइदा त पुर्याउँछ, तर गर्ने कसरी? मन मात्र भर भएन, आफूलाई यहाँ कस्तो औडा भइरहेछ, धन छैन।
धन होइन किर्कौले भाइ, मन चाहिन्छ, कुरा होइन जागर चाहिन्छ, अनि सबै कुरा जुटिहाल्छ नि, होइन त मनोज सर?
ठिक भन्नुभयो तपाईँले। ल त भाइहरू, हामीबाट भरपुर सहयोग हुन्छ तपाईँहरूलाई। पहिला तपाईँहरू योजना बनाएर आउनुहोस्, अनि हामी तपाईँहरूको योजना सम्बन्धित निकायसम्म पुर्याएर तपाईँहरूलाई सहयोग उपलब्ध गराउँछौँ।
ओहो, ढिलो भइसकेछ, बैठकमा जानु छ, अब कुरा गर्दै जाउँ होला।
ठिक भन्नुभयो मिस, अब कुरा गर्दै उतै जाउँ होला भाइहरू। तपाईँहरूसँग हिँडेपछि बाटो काटेको पत्तै हुँदैन। ल जाउँ।
हो नि है मनोज सर।
बल्ल मस्ती मारेर मन आनन्द भयो। ल जाउँ सर, जाउँ।
ल जाउँ जाउँ। ल हिँड बड्कुले।
क्षेत्रीय भेलाको तिथिमिति पनि तोकियो। अब सबैजना आफ्नो ठाउँबाट जोडतोडका साथ तयारीमा जुट्नुहोला।
भइहाल्छ नि मन्त्रीज्यू, अब आफ्नो तयारी हजुरले आफ्नो ठाउँबाट गर्नुहोला, हामी त निर्देशन अनुरूप तयारी गरिहाल्छौँ नि, होइन त विदुर बाबु?
ठिक भन्नुभयो पुजारी गुरु, अहिले नजुटे कहिले जुट्ने, फेरि अहिले नगरी कहिले गर्ने, होइन त इन्सपेक्टर साहब?
ठिक भन्नुभयो विदुजी, तपाईँ हामी आफ्नो क्षेत्रबाट यो क्षेत्रको मुहार फेर्न लाग्यौँ भने असम्भव भन्ने के छ र?
क्षेत्रगत भेला सार्थक र उद्देश्यमूलक हुनुपर्दछ, साथै यसको सफलता नै हाम्रो उद्देश्य हो।
सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ल बसौँ बसौँ। तपाईँहरू पनि समयमै आइपुग्नु भयो। बाँकी कुरा पुजारी गुरुले सम्झाउनुहुन्छ।
ल त मनोज बाबु अनि शङ्खु नानी, अब विषयवस्तुतिरै प्रवेश गरौँ होला। यस क्षेत्रको क्षेत्रगत भेला अब यही आउँदो शनिबारको दिन चाहिँ तय भयो। क्षेत्रीय भेला सफल पार्न सबै क्षेत्रबाट उचित सहयोग रहोस् भन्ने चाहिँ हाम्रो मनसाय हो, होइन त मन्त्री बाबु?
हजुर हजुर,
हामीबाट हुने सहयोग अवश्य हुनेछ, यसमा कुनै शङ्का लिनुपर्ने छैन।
हो, हामी यस्तै कार्यक्रमहरूमा सहभागी हुँदै र सहयोग पुर्याउँदै यस क्षेत्रको समग्र विकासलाई पूर्ण गर्न चाहन्छौँ।
धन्यवाद। यहाँहरू सबैको विचार सुनेर म अत्यन्तै खुसी भएँ। आफ्नो क्षेत्रलाई चिनाउने यो अवसरको सबैले सदुपयोग गर्नुहोला। यसका साथै मेरो आजको विचार यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
आमाको माया।
Supported by Serabit Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ,